आज यो रत्ननगर वडा नम्बर 9 यो हाम्रो बीच हताल जाने बाटो यतापट्टि पिच हुन लाग्छ है। पिच हुनको यो अहिलेसम्मको बाटो यथास्थितिमा छ। अब यसमा थप्नु पऱ्यो भने बिचबाट यता र यता बराबर नाप्नु पर्ने, यहाँ चाहिँ नाप्न झमेला भयो यताउति। अब यताको समाजहरूले किचकिच गरेको हुनाले अब यहाँ अहिले बाटो हाल्न एकदम समस्या भएको छ है। अब वाडाले सकिरहेको छैन। अब यसमा नगरपालिकाहरू सबै आएर अब अलिकता प्रशासन पनि उपस्थिति भएर बाटो चाहिँ पिच हुने क्रममा छ। अब हेरौँ, यहाँ सबैजना हुनुहुन्छ, हाम्रो प्रहरीहरू पनि हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अब हेरौँ एकछिनपछि के हुन्छ। हाम्रो यहाँ अब यो बाटोको सरसल्लाह नमिलेर प्रशासन पनि आइसक्नु भयो। हेरौँ अब सरसल्लाह के हुन्छ। यता बाटो नमिलेर यता समाजका सबैजना उफ्रेर होइन, अब यो वाडाले सकेन धान्न, अब यताबाट नगरपालिकाबाट प्रशासन आउनु छ। अब फाइनल्ली वाडा नगरपालिका प्रशासन सबैजना आउनुभयो र कुरा पनि सबैको मिल्यो। अब कङ्क्रिटवाला बाटो निर्माण सुरु हुन गइरहेको छ। यस्तो सब यो पिचहरू के अरे यस्तो भएको थियो, अहिले चाहिँ यो वाडाले पिच हान्दैछ। पिच भन्नाले हो कङ्क्रिटवाला। ल हाम्रो यहाँ भट्टाभट काम सुरु भयो आज बाटोको। रड सड हालेर 4 मिटरको बाटो थियो पहिला, अहिले बढाएर 5 मिटर।
ढुङ्गा हाल्नु, ढुङ्गा हाल्नु ठाउँ ठाउँमा।
कहिले ढुङ्गा हाल्यो हुन्छ होला, पहिल्यै हाल्नु।
ढुङ्गाहरू हाल्नु ठाउँ ठाउँ ढुङ्गाहरू हाल्दै सजिलो छ, ट्याप्पै भएपछि भ्याउँछ। हो, त्यसो ठाउँ ठाउँ ढुङ्गा उठिने ढुङ्गा ठाउँ ठाउँमा हालिदिनु, उठिहाल्छ नि।
हुन्छ नि त यो। उहाँ हुनुहुन्छ हाम्रो वडा अध्यक्षज्यू।
यहाँनिर बस्यो।
उता हाल्नु त त्यो छेउमा ल, र उतापट्टि छेउमा। ल अब काम एकदम फटाफट हुँदै रफ्तारका साथ। ल यतिमा सके चाहिँ एक गाडी, अब गाडी फेरि गएर अब हालेर आउँछ माल, अनि फेरि यताको काम सुरु हुन्छ। अहिले चाहिँ यतिमा रोकेछ, यति हुँदो रहेछ एक गाडीले। ढुङ्गा हाल्दैन, ढुङ्गा हाल्दैन। एकदम हाम्रो यता सिमन्टी मिलाउँदै खाँदेर पुरै स्पेसल बाटो बन्दैछ यो रत्ननगर वडा नम्बर 9 मा। कङ्क्रिटवाला बाटो हो, कङ्क्रिट। अनि हुनुहुन्छ यस रत्ननगर वडा नम्बर 9 को अध्यक्षज्यू र यहाँ एकदम सक्रिय रूपमा लागिराख्नु भएको छ। अङ्कल, हजुरको दुई चार शब्द राखिदिनुहोस् त यो बाटोको बारेमा।
यो बाटो चाहिँ हाम्रो कपालखोरी जाने, 20,000 साल जाने र हाम्रो कपालखोरी माध्यमिक विद्यालय जाने मेन बाटो पनि भएको र यो पचासौँ वर्षदेखि यो बाटो यहाँ चाहिँ यो बाटो कायम भएको मुख्य बाटो यो खाल्डाखुल्डी भएर यसलाई चाहिँ बनाउनुको लागि प्रदेश सरकारबाट हामीले अनुरोध गरेर प्रदेश सरकारबाट भएको बजेट विनियोजन अनुसार यो बाटो आज निर्माण कार्य हुँदैछ।
हजुर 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 हजुर
यसमा चाहिँ असाध्यै राम्रो ढलान भएर रेडिमिक्सकै ढलानबाट यो बाटो निर्माण कार्य भएको छ। सहयोग गर्नुहुने सम्पूर्णलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु र काम भइरहेको छ, हामी हेर्दैछौँ।
हजुर।
यहाँ राम्रो यो काम गुणस्तरीय काम गर्नको लागि सबैजना आउनुभएको छ, सबैले आफ्नो ठाउँबाट योगदान दिनुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु।
खुसी नै हुनुहुन्छ नि यताको स्थानीयहरू सबैजना यो बाटोसँग?
अहिले खुसी त त्यो सामान्य वादविवाद भइहाल्छ विकास निर्माण काम गर्दाखेरि, होइन?
हजुर एकदम एकदम।
यो विकास निर्माणको काम हो, कसैको व्यक्तिगत काम भन्दा पनि सबैको विकासको लागि यो काम हो। किनभने यतापट्टि हाम्रो 4-5वटा टोल विकास संस्था र विश्व रामसार सूचीमा सूचीकृत विषयता जाने मेन बाटो नै यही हो, होइन?
हजुर
यो बाटोलाई राम्रो बनाउनु हाम्रो पर्यटककोदेखि लिएर सबैको दृष्टिकोणले असाध्यै राम्रो काम। सानोतिनो विवादहरू पनि अहिले सबैजना जुट्नु भएको छ, सबै जुटेर निर्माण कार्य हुँदैछ। म सबैलाई धन्यवाद दिन चाहन्छु।
एकदम। कँक्रिट वाला रहेछ यहाँ चाहिँ बाटो कतिसम्मको छ, यसको बजेट कतिसम्म आयो, कति लम्बाइ?
यो अहिले हाम्रो चाहिँ 7 इन्चीको ढलान भइरहेको छ यहाँ। अब 5 मिटरको बाटो, चौडाइ 5 मिटर छ।
हजुर। लम्बाइ चाहिँ लम्बाइ कतिसम्मको?
लम्बाइ चाहिँ अहिले हामीले अलिकति गरेर हाम्रो 110 मिटर लगभग हो, तथा 100 मिटर हाराहारीमा अहिले हामी काम गरिरहेको छौँ।
ए
त्यसमा 7 इन्चीको थिकनेसको चाहिँ ढलान हुँदैछ, 5 मिटर चौडाइ।
भनेपछि यो 110 मिटरसम्म मात्रै छ कि गाउँ नै सबै हो कि यति मात्रै हो यो चाहिँ?
अहिले अब यो यहाँबाट हामीले हाइवेमा यो बाटो जोड्नु छौँ। यहाँ धेरै अहिले अलिकति यहाँ देखिरहनु भएको छ, यो हाइवेभन्दा अलिकति ओह्रालो पनि भएको, उकालोमा खाल्टाखाल्टी धेरै भएर स्कुटरहरू, सानो गाडीहरू, मोटरसाइकल धेरै एक्सिडेन्ट हुने हुँदा त्यो बाटोलाई चाहिँ बनाएर यो एउटा नमुना बाटो विषय विशेष गरी पर्यटकहरू धेरै यो विषय यता जाने पर्यटकहरू धेरै हिँड्ने मुख्य बाटो यो भएको हुनाले यसलाई चाहिँ एउटा राम्रो र उच्चस्तरीय बाटो बनाउनु पर्छ भन्ने हामी जनप्रतिनिधिको धारणा अनुसार यो बाटो अहिले तयार हुँदैछ।
हजुर एकदम
सहयोग गर्नु सबैलाई मैले फेरि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम। यो बाटो सकेपछि यता छेउको साइडमा ग्राभल चाहिँ
छेउको साइडमा ग्राभल छ, अहिलेको यो टेन्डरमा चाहिँ त्यो ठेक्का मात्रै यो मात्रै छ, त्यसको लागि पनि हामी समन्वय गरेर साइड साइडको ग्राभल के गर्नु
हजुर यो ग्राभल चाहिँ एकदम चाँडै नै हाल्नुपर्छ अङ्कल, नत्र त्यो ढिकबाट यताउति एकछिन समस्या।
एक्सिडेन्ट दुर्घटना हुने एकदम राम्रो कुरो उठाइदिनु भएको छ, त्यो काम हामी पनि गरिरहेको छौँ।
एकदम। हजुरको नाम चाहिँ भनिदिनुहोस् त अङ्कल, नाम?
मेरो अनन्त अधिकारी, म वडा अध्यक्ष, रत्ननगर नगरपालिका वडा नम्बर 9।
एकदम एकदम।
धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
बेटी
होइन
मेरो फेस खेसिनु न कालो न।
एकदम स्पेसल आउँछ, नाच्दै नै हुन्छ होइन हिरो?
यो हाम्रो भाइ कामदार हो भने
भाइहरूले चाहिँ यता नाप टेप लगाएर कतिको हुँदैछ अरे?
7 इन्चीको ढलान हुँदैछ।
7 इन्चीको ढलाइ। बाटो साटो सकेपछि यहाँनिर चाहिँ बिचमा एउटा सिसी क्यामेरा हालिदिनु भने एकदम स्पेसल हुन्छ।
ए ल धन्यवाद, तपाईँको एकदमै राम्रो दिनुभएको छ।
यहाँनिर ठ्याक्क लाएर त्यो हाइवेमा ठ्याक्क पर्ने गरी।
ठिक छ, यो अब हामी पनि सोचिरहेको छौँ होइन, यसलाई चाहिँ एकदमै राम्रो सुझाव दिनुभएको छ। यसलाई के गर्न सकिन्छ यसलाई मनन गरेर सबै साथीहरूसँग सल्लाह गरेर
किनभने यहाँ सिसी क्यामेरा हालेपछि तपाईँको गाउँभित्र पनि कतिजना इन्ट्री भयो, को भयो, नौलो मान्छे भित्री मान्छे थाहा हुन्छ हरेक चिज।
ठिक छ। असाध्यै राम्रो सुझाव दिनुभएको छ।
ल एकदम यति चाहिँ गरिदिनु होला।
यसलाई हामी मनन गरेर के गर्न सकिन्छ सबै साथी बसेर सल्लाह गर्नु।
हजुर हस्। कङ्क्रिटवाला बाटो हुँदैछ अब यहाँ, हुँदैछ होइन, अब सकिन लागिसक्यो। बिहानदेखि काम स्टार्ट भएको थियो। अब सर्लक्क यसरी रड हालेर यहाँ हाइवेको साइडसम्म यहाँबाट लिएर सर्लक्क यता तलसम्म।
बाँस गरेर यहाँ कसरी हलाउने, यो एउटा बाँस हालिदिनु, खनेर खनेर गहिरो गरेर भए पनि ठुलो गरेर यहाँ बाँस हालिदिनु।
अब टाबाट एक्लो यहीँ हुँदो रहेछ। पानीले फोहोर छानेर पुरै सफा गरे सर्लक्क। यसमा भने अब त्यो माल खसालेर मसला खसाल्छ अब सर्लक्क। अब बाटो नै सकिन सकिन होला यहाँसम्म मात्र बाटो। बिहानदेखि यहीँ खसियो घाममा, के गर्नु आफ्नै ठाउँ भयो। फाइनली ल सक्यो ल।
अहिले
बाटो आज सम्पन्न भयो। यतापट्टि बाटो ब्लक, यहाँ पनि अहिलेलाई ब्लक। अब बाटो सुकेपछि खुल्ला हुन्छ बाटो सबै। गाछहरू।